सबैलाई नमस्ते। मेरो लोकसेवा आयोग च्यानल हेरेर बस्नुभएकालाई सम्पूर्णलाई मेरो यो भिडियोमा सबैलाई स्वागत छ। आज म लोकसेवा आयोग पढेर बस्नुभएका सम्पूर्णलाई मेरो यो एकदमै लोकसेवा आयोगमा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेसन म गर्न गइरहेको छु। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यदि ह्याज कुनै अङ्क हो जसमा 5 4 3 2 ह्याज 7 लाई 9ले निशेष भाग जान्छ भने ह्याजको ठाउँमा कुन अङ्क हुनु पर्दछ? यस्तो टाइपको क्वेसन रहेको छ। यो क्वेसनले के भनेछ भने यदि ह्याज कुनै अङ्क हो जसमा 5 4 3 2 लाई 9ले निशेष भाग जान्छ। एकदमै सर्ट, एकदमै सजिलो क्वेसन छ र म एकदमै सर्ट तरिकाले सिकाउन गइरहेको छु। अब जस्तो यस्तो हुन्छ, हेर्नुहोस्, यो कुनै अङ्क दिएछ, एउटा कुनै सङ्ख्या दिएछ, यो मानौँ 5 4 3 2 ह्याज र 7, यो भनेको एउटा कुनै सङ्ख्या हो। यो सङ्ख्यालाई 9ले निशेष भाग जान्छ, 9ले निशेष भाग जान्छ भने अब एउटा म एकदम महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। लोकसेवा आयोग पढेर बस्नुभएका सम्पूर्णलाई यो थाहा पाउन एकदमै जरुरी छ। जस्तो जुन सङ्ख्यालाई 9ले भाग जान्छ त्यो सङ्ख्याहरूको योगफललाई पनि 9ले भाग जानै पर्छ, 9ले भाग जानै पर्छ। यो चाहिँ जान्नै पर्ने हो, 9ले भाग जानै पर्छ। फेरि भनिरहेको छु, यदि जुन सङ्ख्यालाई 9ले भाग जान्छ, जुन सङ्ख्यालाई 9ले निशेष भाग जान्छ, ती सङ्ख्याहरूको योगफललाई पनि 9ले निशेष भाग जानै पर्छ। कसरी? अब हेर्नुहोस्, जस्तो यो सङ्ख्यालाई त 9ले निशेष भाग जान्छ भने यिनीहरूको योगफलहरूलाई पनि, यिनीहरूको यी अङ्कहरूको योगफललाई पनि 9ले निशेष भाग जानै पर्छ, 9ले निशेष भाग जानै पर्छ। कस्तो? अब हेर्नुहोस्, 5 + 4 + 3 + 2 + ह्याज + 7 7। अब यी अङ्कहरूको योगफललाई पनि 9ले भाग जानै पर्छ है। हेर्नुहोस्, 5 + 4 + 3 प्लस, एकछिनको लागि यसलाई हटाइदिउँ, 2 + 7 is equal to 5 4 9 21, 21 आयो। अब 9को एकचोटि पहाडा लेख्ने, 9 1 9, 9 2 18, 9 3 27, यो 27। अब हेर्नुहोस्, अब 21सम्म हाम्रो योगफल कति आएको छ? 21। यो 21 भनेपछि 21मा कुन कुन सङ्ख्याहरू परे, कुन कुन गुणनखण्डहरू? 9 पनि आइहाल्यो, 18 पनि आइहाल्यो, बाँकी आउनु बाँकी कुन छ? 27 हो। अब 27लाई त 9ले भाग जान्छ पक्कै पनि, हैन? 27लाई 9ले पक्कै पनि भाग जान्छ भने अब यो 21 6 6, अब 27बाट 21 घटाइदिँदाखेरि 6 आउँछ। अब हेर्नुहोस्, अब ह्याजको ठाउँमा कति अङ्क आउनुपर्ने रहेछ त, हैन? ह्याजको ठाउँमा 27बाट 21 घटाइदिँदाखेरि 6, 6 भनेकै ह्याज हो। यसरी बुझ्नु पर्यो, सर्टकट। अरू के पनि नगर्ने, गुणन लेख्ने, गुणन 9को 9, यदि 3 छ भने 3को गुणनखण्ड लेख्ने, गुणन लेख्ने, 9 छ अब यसमा 9को 9को गुणनखण्ड लेखिदिने, गुणन पहाडा लेखिदिने। अब 9 1 9, 9 2 18, अब यहाँ 21सम्म आएको छ, 21सम्म आएको छ भनेपछि 21को भित्रमा 9 पनि पर्यो, 18 पनि पर्यो, बाँकी 27 परेन। त्यही भएर 27बाट 21 घटाइदिँदाखेरि 6 आयो, 27बाट 21 घटाइदिँदाखेरि 6 आयो। यो 6 भनेकै के रहेछ त? ह्याज हो। यस ह्याजको ठाउँमा कति हुन्छ त? 6 एन्सर आउँछ। अर्थात् यसरी पनि हामी यही मेथडलाई हामीहरूले आधार मानेर अर्को सूत्र पनि बनाउन सक्छौँ। जस्तो फर्मुला चाहिन्छ भने फर्मुला पनि हेर्दा हुन्छ। जस्तो आउने सङ्ख्याबाट आएको सङ्ख्या आएको सङ्ख्या घटाइदिने, आउने सङ्ख्या कति छ त? 21, सरी 27, र आएको सङ्ख्या 21, बाँकी बच्छ 6। यो 21, यो आएको सङ्ख्या भनेको के र के हो त? योगफल हो है, यो अङ्कहरूको योगफल। आउने सङ्ख्या भनेको गुणन गरेर आउने सङ्ख्या। यो 9 तिया 27, 27बाट 21 घटाइदिँदाखेरि हाम्रो आयो 6। अब यो पुरै अङ्क कति रहेछ त? 5 4 3 2 6 7, 5,43,267 रहेछ जम्मा सबै टोटल अङ्क। यसरी गर्नुपर्ने हुन्छ। यो चाहिँ लोकसेवा आयोगको एकदमै महत्त्वपूर्ण क्वेसन हो। यो क्वेसनलाई मैले सर्ट ट्रिकबाट सल्भ गर्ने तरिका मैले यो भिडियोमा समावेश गरेको छु। यो लोकसेवा आयोगको एकदमै महत्त्वपूर्ण क्वेसन हो। र यति भन्दै म आफ्नो यो भिडियोलाई क्लोज गर्न गइरहेको छु। हवस् त, धन्यवाद।